16 वर्ष पछाडि आफ्नो योजना सफल भयो भन्दै यति बेला शक्तिका केटाहरू त्यस्तै श्रुति, सिर्जना साथै दुर्गामा पनि एकदमै धेरै खुसी बनिरहेका छन्। आखिर के 16 वर्षदेखिको शक्तिको योजना सफल भएकै हो त? किनकि गत एपिसोडमा राम र रामका गाउँलेहरू कमलालाई बनाइएको छाप्रोमा गएर बसेका थिए, तर त्यही छाप्रोमा श्रुति, सिर्जना, बिकीका केटाहरू र शक्ति मिलेर आगो लगाइदिएका छन् र त्यो छाप्रो पनि एकैछिनमा जलेर खरानी बनिसकेको छ। के साँच्ची नै राम र रामका गाउँलेहरू सकिएकै हुन् त? शक्तिको विजय भएकै हो त? त्यस्तै मुनाको र अब बिकीको बिहे पक्का भएकै हो त? यी सबै विषयमा आज हामी चर्चा गर्नेछौँ। साथीहरू, हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, 16 वर्ष अगाडि रामको गाउँलेको दिदीबहिनीहरू घाँस काट्नको लागि भनेर जङ्गलमा गएका थिए, तर त्यही समयमा शक्तिले ती चेलीहरूलाई बलात्कार गरेर मारेको रहेछ। त्यो विषयलाई लिएर अगाडि सरेर राम बोल्ने भएको कारणले गर्दाखेरि शक्तिको नजरमा राम मुख्य दोषी परेका रहेछन् र रामको गाउँलेहरू पनि शक्तिका दुश्मनी बनेका रहेछन्। र त्यति बेला शक्ति भने भागेर अन्य नै कुनै ठाउँ गएर बसेको रहेछ र आफ्नो बदला लिनको लागि पटक पटक रामको गाउँमा आएर राम र रामको गाउँलेलाई मार्न पनि खोजेको थियो। तर हरेक समय रामले रामका गाउँलेलाई बचाइरहेका थिए र शक्तिलाई पटक पटक जेल पनि पठाएका थिए। र यति बेला पनि शक्ति बिकीको र मुनाको बिहे गर्ने उद्देश्यले नभएर राम र रामको गाउँलेलाई मार्ने आफ्नो योजना बनाएर आएको रहेछ। बिकी र मुनाको बिहे गर्ने त एउटा खेल मात्र रहेछ। यो कुरा त केही समय अगाडिको एपिसोडहरूमा पनि खुलिसकेको छ। शक्ति हाम्रै गाउँ नजिकै आएर बसेको छ र हाम्रो गाउँलेलाई आक्रमण गर्छन् भनेर रामले यो कुरा चाल पाएर पहिलादेखि नै सतर्क बनेका थिए र शक्तिले रामको गाउँलेलाई आक्रमण गर्दाखेरि पनि सजिलैसँग रामले रामका गाउँलेलाई बचाएका थिए। तर रामका गाउँलेहरूले रामलाई नै गलत बुझेर गाउँ नै छोडेर पनि जान लागेका थिए। तर रामले सम्झाए पछाडि रामका गाउँलेहरू पनि यति बेला फर्केर आएर शक्तिको साम्राज्य ध्वस्त पार्ने भनेर भनेका थिए र रामकै निर्देशनअनुसार चल्ने कुरा पनि उनीहरूले गरेका थिए। आफ्नै घरमा श्रुति र सिर्जना जस्तो एकदमै ठुलो दुश्मन पालेर राखेको कारणले गर्दाखेरि राम र रामका गाउँलेहरू पटक पटक सङ्कटमा पर्दै आइरहेका थिए र यति बेला पनि सङ्कटमा परेका थिए। तर रामले श्रुति र सिर्जना शक्तिसँग मिलेको कुरा चाल पाएर श्रुति र सिर्जनाको अगाडि एउटा योजना बनाएर गाउँलेलाई सुनाउँथे, तर अन्तमा भने अर्कै योजनाले रामले आफ्नो गाउँलेलाई बचाउँथे। यो कुरा भने श्रुति र सिर्जनाले पत्ता पनि लगाएका थिएनन्। र गत एपिसोडमा पनि राम र रामका गाउँलेहरू सबै कमलालाई बनाइएको छाप्रोमा गएर बसेका थिए र श्रुतिलाई बाहिरबाट तालचा लगाइदिनु भनेका थिए र श्रुतिले त्यसै अनुसार त्यो छाप्रोको बाहिरबाट तालचा लगाइदिन्। त्यस्तै सिर्जना भने शक्ति र शक्तिका केटाहरूलाई बोलाउनको लागि गएकी थिइन् र शक्ति र शक्तिका केटाहरू आएर घरको वरिपरि मटेरियल छर्केर शक्तिले त्यो छाप्रोमा आगो लगाएका थिए। भित्रबाट बचाउ बचाउ भन्दै राम र रामका गाउँलेहरू कराइरहेका थिए। 16 वर्षदेखि हाम्रो योजना सफल भयो भनेर शक्तिका गाउँलेहरू एकदमै धेरै खुसी छन्। यति बेला भोज मनाइरहेका छन्, राम र रामको गाउँलेहरूलाई मार्न हामी सफल भइयो भनेर। तर यता राम र रामका गाउँलेहरू शक्तिले जस्तो त्यो छाप्रोमा आगो लगाएका थिए त्यसको केही समय पछाडि नै निक्लेर गइसकेका छन्। पछाडिबाट उनीहरू गएर जङ्गलमा बसिरहेका छन् यति बेला र जङ्गलमा नै योजना बनाइरहेका छन्। अब भने राम र रामका गाउँलेहरूलाई हामीले बुहारी सिरियलमा केही फरक अवतारमा देखिने भएका छौँ। राम र रामका गाउँलेहरूलाई हामीले मारियो भनेर शक्ति र शक्तिका केटाहरू त्यस्तै बिक्की दुर्गामा एकदमै धेरै खुसी छन्। तर उनीहरूले यो कुरा बुझेका छैनन् कि राम र रामका गाउँलेहरू शक्ति र शक्तिको साम्राज्य ध्वस्त पार्नको लागि नयाँ रूपमा आउने भएका छन्। र अब राम र रामका गाउँलेहरू जङ्गलमा नै बसेर आफ्नो योजना सफल बनाउनेछन् र शक्ति र शक्तिको साम्राज्य ध्वस्त पार्नेछन्। त्यस्तै बिकीको र मुनाको बिहे पनि उनीहरूले रोक्नेवाला छन्। साथीहरू, जतिसक्दो चाँडो राम र रामका गाउँलेहरूले शक्तिको साम्राज्य ध्वस्त पार्नुपर्छ। त्यस्तै बिकीको र मुनाको बिहे पनि हुनु हुँदैन। बिक्की, दुर्गामा र शक्तिलाई जेल पठाउनुपर्छ। त्यस्तै मुनालाई पनि रामले आफ्नो घरमा लिएर आएर सबै मिलेर बस्नुपर्छ भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा राम, कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।